यसमा निकै सङ्कटमा छ भन्नुपर्छ। यो एउटा परम्परागत पेसा नै सङ्कटमा छ सबै क्षेत्रको, यो मात्र होइन। यसमा पनि यो बाँधेर पाल्ने सिस्टम होइन। यसको खोर हुन्छ, 20 25वटा 30वटाको एउटा खोर हुन्छ र त्यो जङ्गलको बिचमा पालिन्छ, जङ्गलको बिचमा राखिन्छ, पालिन्छ नभनौँ। र यसलाई खुला रूपमा छ, राति मात्रै आएर आफ्नो खोरमा बस्छ अनि दिउँसो बिहान आफै जान्छ, छोडिन्छ र बेलुका फर्केर आउँछ। गर्दाखेरि त्यो तरिकाको पेसालाई त उसलाई त्यही ठाउँमा चर्न जान्छ। मान्छेको बस्तीमा पनि गएर त्यहाँको बालीसाली नोक्सान गर्ने चान्स भएकोले त्यसलाई ब्यारियर लगाइराखेको छ। पहिले खुला हुन्थ्यो, जता पनि जान सक्ने। अहिले जङ्गललाई पनि मान्छेहरूले ब्यारियर लगाएर उसलाई लिमिट गरिदिएको छ। गर्दाखेरि उसलाई त चरनको कम भयो नि, त्यो समस्या छ। चरन अब त्यहाँ यस्तो ठाउँमा बसेको छ त वस्तुहरू बिरामी हुने, विभिन्न कुराहरू हतपत कुनै ट्रिटमेन्ट नपाउने त्यो इस्यु छ। सरकारबाट यसलाई अलिकति आफ्नो प्रोग्रामहरू बनाउँदाखेरि यसलाई महत्त्व बिर्सिन्छ जस्तो लाग्यो कि। जस्तो अरू जस्तो गाई भैँसी सबैले देखिराखेको कुरो हो, त्यतातिर मान्छेको फोकस बढी हुन्छ। यसलाई पनि केही गर्नुपर्छ भन्ने कुरो कसैलाई भन्यो भने धेरै नै ठुलो प्रेसर गरे हुन्छ, अन्यथा पोलिसी मेकरको आँखामा यो कुरो जाँदैन त्यति। त्यसैले यसलाई इन्सुरेन्सको कुराहरू भनौँ, लोनको कुराहरू, लोन इजिली पाउन सक्ने, इन्सुरेन्समा लो इन्ट्रेस्टमा लो किस्तामा अथवा नदिनुपर्ने किस्तामा होइन, यो सबै कुरोहरूतिर नेपाल सरकारको अझ ध्यान जानुपर्छ। ब्रिडिङको समस्या छ, इनब्रिडिङ, यसको लागि ब्रिडिङ एउटा छुट्टै व्यवस्था हुन्छ। त्यो नभएको कारणले जस्तो जे वस्तु छ ब्रिडिङ इनब्रिडिङ माने आपसमै ऊ भएपछि त्यसपछिको उत्पादन घट्दै जान्छ, नराम्रो एनिमलहरू हुन्छ होइन। अनि जङ्गलमा हुने भएकोले डर जहिले पनि कुनै जङ्गली बाघ अथवा जङ्गली जानवरहरू आक्रमण गरिदिएर उसको बाछालाई मारिदिने, बाछा पारापारी हुन्छ, बाछा बाछी भनौँ न, त्यसलाई मारिदिने, मान्छेलाई पनि डर। त्यो यस्ता यस्ता समस्याहरू निकै बढ्दै गइरहेका छ। मुख्य समस्या चरनको र सरकारी व्यवस्था केही हदसम्म भनौँ, त्यो कुराहरूले गर्दाखेरि यसले प्रोत्साहन पाउन सकेको छ। पहिले पहिले हर्डहरू ठुलो ठुलो हुन्थ्यो कि जसले एउटै मान्छेले भनौँ एउटा फ्यामिलीले पाल्ने हो त एउटा फ्यामिलीले 25-30वटा पाल्न सक्थ्यो मजाले, 30-40वटा। अब त्यो सानो सानो हुँदैछ। मान्छेहरू त्यहाँ कम कम पैसा पाउने भएकोले, त्यहाँ त्यति इन्कम नहुने, कम हुने भएकोले त्यही यङ जेनेरेसन मान्छेहरू त्यो छोडेर जाँदैछन् विदेश। त्यो समस्याहरू छ कि त्यहाँ।